सम्पूर्णमा म पदम थापाको नमस्कार। सदा जस्तै आज हामीसँग एक सामाजिक अभियान्ता, राष्ट्रिय स्वतन्त्र पार्टीकी एक अब्बल निडर र भ्रष्टाचार विरुद्ध आगो ओकल्ने एक युवा नेत्री खेम कुमारी भुर्तेल, उर्मिला भुर्तेल। उहाँ गत निर्वाचन 79 को संघीय चुनाव महोत्तरी 1 को उम्मेद्वार र हाल बागमती प्रदेशको युवा तथा खेलकुद प्रमुख पनि हुनुहुन्छ। यहाँलाई मेरो फेसबुक पेजमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार दिदी।
यहाँलाई धन्यवाद।
पछिल्लो समयमा सामाजिक सञ्जाल जताततै छरपष्ट भएको भिडियो, जसमा कान्तिपुरका प्रबन्ध निर्देशक कैलाश सिरैयाका पुत्र सम्भव सिरैयाले जहाँ गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको विषयमा दुई चारवटा गम्भीर प्रकृतिको आरोप लगाउनुभयो, जसमा समाचार लुकाउनको लागि भन्नुभयो, नमाने पश्चात प्रतिशोध साधेर पक्राउ गर्नुभयो भनेर सम्भव सिरैयाले आरोप लगाउनुभयो। यसमा तपाईँ के भन्नुहुन्छ? जनताले बुझ्ने र सरल भाषामा स्पष्ट पारिदिनु।
यहाँले कान्तिपुर पत्रिका, कैलाश सिरोहिया सबैका बारेमा आम जनमानसले बुझ्नुभएको कुरा हो। र यहाँको प्रश्नमा जुन कैलाश सिरोहियाको छोरा सम्भव सिरोहियाले एक खालको एउटा आरोप लगाउनु भएको छ गृहमन्त्रीलाई, यदि उहाँ यो देशको नागरिक हो, यदि यो देशको नागरिक उहाँ हो, यो देशको चाहिँ सजग व्यक्तित्व हो भनेदेखि उहाँले बार्गेनिङ गर्नुभयो, उहाँले यसो गर्नुभयो भनेर तथ्यहीन कुरा जुन गरिराख्नु भएको छ, जनतामा भ्रम छर्ने कुराहरू जुन गरिराख्नु भएको छ, त्यो भिडियो उहाँको टेलिभिजन मार्फत सार्वजनिक गरिदिनुहोस् न त। अनि मान्छ नेपाली जनताले एउटा सम्भव सिरोहिया जस्तो एउटा केटाकेटी पन बोकेर आएको फेसबुकमा लाइभ चाहिँ गरेर, फेसबुकमा लाइभ गरेर एउटा चाहिँ तथ्यहीन कुराहरूलाई चाहिँ सम्प्रेषण गरेर भ्रम छर्ने उहाँको हैसियत त यहाँहरू सम्पूर्णले बुझिसक्नु भएको छ। अब यो देशमा यस्ता नालायकहरूको काम छैन। अब यो देशमा सक्षम व्यक्तित्वहरू आइसक्नु भएको छ। यसैको एउटा आभास हामीलाई भइरहेको छ। मन्त्रालयले जुन गृह मन्त्रालय सुशासन कायम राख्ने भनेर यो देशमा दोहोरो नागरिकता लिने, यो देशलाई चाहिँ नियम कानुन उल्लङ्घन गर्ने यस्ता व्यक्तिहरूको जुन हाबी थियो होइन, पटक पटक अघिल्ला चाहिँ गृहमन्त्रीहरूले उहाँहरू जस्तालाई जोगाइराख्नु भएको थियो, हरेक मन्त्रीहरूले उहाँहरू जस्तालाई जोगाइराख्नु भएको थियो। अपराध जोगाउने मन्त्री र मन्त्रालय हुँदैन, त्यो देशमा सुशासन कायम हुँदैन। त्यसकारण उहाँका केटाकेटी कुरालाई कुनै पनि मान्य रहँदैन भन्ने हाम्रो बुझाइ हो। र उहाँ तथ्यविहीन हुनुहुन्छ। यदि तथ्यमा रहेर कुरा गर्नुहुन्छ, काम गर्नुहुन्छ भने उहाँको टेलिभिजन मार्फत देशैभरि घन्काइदिनुहोस् न त उहाँले उहाँका रवि लामिछानेका कर्तुत, अनि मात्र उहाँ ए हो रहेछ भन्न जनताले भन्नेछन्। होइन भने यस्ता भ्रामक समाचार फैलाएर उहाँहरूको कान्तिपुरको व्यापार सुकिसकेको छ। त्यहाँमाथि पनि अहिले यो यसो र उसो भन्नु उहाँको केटाकेटीपन हो। हामीले यसलाई ठुलो कुरा लिएका छैनौँ यस्ता कुरालाई।
यहाँलाई धेरै धेरै धन्यवाद। यस्तो कार्यव्यस्तताको कारण पनि मलाई केही समय छुट्याइदिनु भयो, त्यसको लागि म अत्यन्तै आभारी छु र फेरि भेट्ने बाचाको साथ बिदा हुन्छु। नमस्कार।